Hello, hi and नमस्ते, welcome welcome back to my channel. आज फेरि नयाँ दिन, नयाँ भिडियोको सुरुवात मैले फेरि मेरो किचनबाट। म चाहिँ ड्युटीबाट आएर नुहाइओरी झरेको छु होइन। अनि आजको मौसम चाहिँ भने यस्तो छ, कस्तो खुलेको पनि छैन, त्यस्तो धुम्म पनि छैन। छनु चाहिँ आज चाहिँ यस्तो छ। जाडो छ साथीहरू, के गर्नु है, जाडो छ। बाहिर बसेर मैले भिडियो बनाउन सक्दिनँ, एकदमै जाडो, कठ्याङ्ग्रिने जाडो, चिसो छ। र आज चाहिँ अब मैले ड्युटीबाट आएर अब मैले चाहिँ हल्का ब्रेकफास्ट बनाएर खानु लागेको छु। अनि त्यसपछि चाहिँ फेरि अर्को सिफ्टको लागि रेडी हुनुपर्छ, पावर न्याप दिने हो। त्यसले गर्दा मैले चाहिँ के खाजा बनाएर खाँदैछु त, हेर्दै गर्नुहोस् है साथीहरू। यस्तो भइसकेको छ यहीँ चाहिँ। रेडी भएको अवस्था। हेर्नु न यहाँ साथीहरू, आज के भन्छ, हजुरहरूलाई थाहा छँदैछ म नाइट ड्युटी गर्छु होइन। नाइट ड्युटी गएर आएर अनि नुहाइधुवाइ गरेर म चाहिँ आज फेरि अचम्मै मलाई भोक लाग्यो। अनि अचम्मै भोक लागेर मान्छे सानो छ, कति धेरै खानेकुरा भन्नुहुन्छ होला, धेरै त छैन, मैले यो चामलको बनाएको एउटा होइन। अनि यो चाहिँ ह्यास ब्राउन छ यहाँ दुईवटा। अनि यो चाहिँ के भन्छ, यो ब्रुसेल छ। यो चाहिँ मलाई असाध्यै नै मनपर्छ, मैले हजुरहरूलाई भन्ने गर्छु। यो चाहिँ मलाई त्यत्तिकै किन हो कुरुक कुरुक खानु मनपर्छ। अनि यो चाहिँ मकै, के भन्छ, नेपालमा त भर्खर मकैहरू गोड्ने बेला हुँदैछ क्या र एकजना साथीले भिडियोमा लगाउनु भएको थियो, मैले देखेको थिएँ। तर यहाँ चाहिँ भने एभर फर एभर पाउने मकै, तर यो ताजा मकै होइन नि साथीहरू, सबै फ्रोजन खानेकुराले गर्दा होला, सबै चिसो फ्रोजनमा भएको खानेकुराहरू खान पर्ने हामीले। अनि त्यही भएर पनि होला मान्छे पनि त्यस्तै लालाक लुलुक्क परेको, स्ट्रङ नै भइँदैन। अब भर्खर मकै भाँचेर लिएर यस्तो बनाएर नेपालमा खान पाए त आहा कस्तो मिठो होइन त। तर यहाँ चाहिँ अफसोस हुँदैन त्यस्तो। अब मैले कति भनिराख्ने त्यस्तो, हजुरहरू सबैलाई पनि थाहा छँदैछ होइन। तर मलाई पनि हजुरहरूसँग भेटघाट गर्न मनपर्छ नि त। भेटघाट गर्न मनपर्छ, बात गर्न मनपर्छ मलाई पनि होइन। कतै आइन भने हजुरहरूले मलाई बिर्सिनु पो हुने हो कि भने जस्तो पनि मनमा, भित्री मनमा डर हुन्छ मलाई। त्यसले गर्दा कुनै कन्टेन्ट, स्पेसल कन्टेन्टै नभए पनि हजुरहरूसँग छोटो भेटघाटको लागि भए पनि आउन आतुर हुन्छु म। त्यसले गर्दाखेरि अहिले चाहिँ मेरो भिडियो अपलोड गर्ने समय पनि थोरै बदलेको जस्तो भएको छ, अलिक ढिलो, किनभने अँध्यारो हुन्छ, उज्यालो हुँदैन, एकदम निष्पट्ट अँध्यारो हुन्छ होइन। त्यसले गर्दा मैले अलिअलि समयको हेरफेर चाहिँ, भिडियो अपलोड गर्नुको लागि चाहिँ समयको हेरफेर भइरहेको छ। त्यही भन्न चाहेँ। र हजुरहरूको त यति बेला लन्च पनि भइसक्यो होला, दिउँसोको खाना पनि खाइसक्नुभयो होला। अब हाम्रो चाहिँ अब यस्तै छ दिनचर्या होइन। अब ब्रेकफास्ट खाने, सुत्ने, उठ्ने, हल्का फेरि खाना खाने, ड्युटी जाने, यस्तै भएर चलिरहेको छ। दिन प्रतिदिन यसरी नै चलिरहेको छ। जाडो एकदम बढिरहेको छ। युके बेलायतमा जाडो नहुने त कुरै भएन होइन साथीहरू। बेलायतमा जाडो त असाध्यै नै जाडो हुने, अनि जाडो भए पनि ड्युटीमा जानु आउनु त पर्ने नै हुन्छ। र यहाँ चाहिँ एकदमै जाडो, थोरै केही समय मात्रै हो, थोरै गर्मी भए जस्तो हुने, त्यो पनि धेरै गर्मी त हुँदैन, तर यहाँ चाहिँ सदाबहार जाडो धेर जस्तो भइरहने भएर होला, थोरै गर्मी पनि धेरै गर्मी भए जस्तो हामीलाई अनुभव हुन्छ। त्यसले गर्दा यस्तै यस्तै छ। मैले कति भनौँ यहाँहरूलाई होइन, यहाँहरूलाई पनि थाहा छँदैछ। र मैले आजको मेरो ब्रेकफास्टमा चाहिँ हेर्नु न, चामल र थोरै मैदा मिसाएर मलाई यस्तो खानु मनपर्छ। पुरै सानोमा पूजाहरू गर्दाखेरि यस्तोहरू बनाउनुहुन्थ्यो, त्यो कता कता अझै पनि झल्को छ नि त होइन मसित। म जुनै ठाउँमा जाउँ तर खानेकुराहरूले त मलाई नेपालै फर्काएर लान्छ, त्यो समयलाई नै याद दिलाइदिन्छ।
अनि यिनीहरू त अब यो मकै भइहाल्यो होइन। यो ह्यास ब्राउन भनेको चाहिँ यो आलुलाई चाहिँ काचा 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 पेलेर यो जस्तो सेप दिएर भए पनि उनीहरूले बनाएको छ। यस्तो ओभल पनि हुन्छ, ऊ पनि हुन्छ। यो केही होइन, यो चाहिँ आलुको हो। अनि यो चाहिँ मैले थोरै हल्का, यो चाहिँ अब कति काँचो मात्रै खाएको देखाउनु त लु त भनेर तेलमा थोरै डामेँ। अनि यो चाहिँ ब्रुसेल। अनि यहाँ मेरो हुनुहुन्छ प्राणभन्दा प्यारो चिया। यो चिया त पिउनै पर्यो होइन साथीहरू। अनि ल म चाहिँ अब मेरो ब्रेकफास्ट, धेरै बोल्छु होइन। ल अब चाहिँ म मेरो ब्रेकफास्ट चियाबाट सुरु गरेँ है त। यो चाहिँ नेपालको विभिन्न किसिमको चिया रङहरू हुन्छ, तर मलाई चाहिँ पहिले चाहिँ यहाँनिर पिजी भन्ने चिया रङ हुन्थ्यो। त्यो चिया रङभन्दा पनि मलाई चाहिँ अहिले योर्कसायर टी भन्छ क्या, यही ठाउँमा चाहिँ उनीहरूले उत्पादन गरेको चिया त्यो ल्याउनु थालेको छु। अनि एकदम मिठो लाग्छ मलाई पनि, यो बास्ना पनि मिठो छ एकदमै। अब म चाहिँ मेरो ब्रुसेलबाट सुरु गरेँ है त। हेर्नु न। यो चाहिँ मकैलाई चाहिँ मैले जिराहरू लगाएर फ्राई गरेको क्या, हेर्नु न। यो ब्रुसेल भनेको चाहिँ यहाँनिर गोराहरूले चाहिँ उनीहरूको इङ्ग्लिस डिनरमा चाहिँ यो उनीहरूको ट्रेडिसनल फुडमा चाहिँ यो चाहिँ लाएकै हुन्छ। मैले बनाएको यो त भिडियोकै लागि मात्रै नभए पनि म त अरू बेला पनि बनाइराख्छु क्या, यो चाहिँ याद आउँछ खानुलाई। यहाँ चाहिँ अब क्रिसमसले झपक्कै छोपेको छ। जति भए पनि खाना भनेको त नेपालकै मिठो हो नि। यहाँ त बिचमा यो के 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 खालि फ्रोजनको कुराहरू, यो खानु पनि बाध्यता हो रहरभन्दा पनि है। किनभने उत्पादन छैन, खेतीबारी छैन होइन, अन्नपात उब्जाउन सकिँदैन। अनि त्यही भएर यो चाहिँ रहरभन्दा पनि बाध्यता हो। त्यस्तो साह्रो स्वादिलो टेस्टी पनि हुँदैन। नेपालको त जे पनि मिठो लाग्छ मलाई। नेपाल छुटी जाँदा यो पनि खान्छु, त्यो पनि खान्छु, त्यो पनि खान्छु, त्यो पनि खान्छु भने जस्तो हुन्छ है। पोलेको मकै मेरो एकदम फेभरेट। नेपाल आएँ भने त म त जस्तो सुकै भए पनि, सुकेको रस बिनाको जस्तो सुकै भए पनि मकै त मैले तिन चारवटा त खान्छु खान्छु पोलेर, जहिले पनि पोली मागेर। त्यस्तो फेभरेट हो क्या मलाई चाहिँ त्यो चाहिँ फेरि मकै त। नेपालमा अहिले मकैभन्दा पनि तोरीबारी हुने समय रहेछ। अचम्म पनि लागेर आउँछ घरिघरि। समयले के सिकायो सिकायो, समयले खै के सिकायो सिकायो, एक्लै बोल्न पनि सिकायो। पहिले पहिले त यसरी बोल्दा त ला यसको त दिमाग खुस्केछ, ला फलाना, पहिलेको समय जस्तो हो भने मलाई ला त्यो फलानाको छोरी त खुस्केछ नि, ठिस भएछ, नेपाली भाषामा भने बौलाएछ नि, आफै फतफताइराख्छ भनेर भन्नुहुन्थ्यो होला मलाई। तर अहिले समय धेरै एडभान्स भयो। अति रहर लाग्ने क्या मलाई चाहिँ यो, अरूभन्दा पनि यो मेरो रहरको क्षेत्र। किन किन रहर लाग्ने? मट्याङ्ग्राहरू छ यहाँ है, यस्तोहरू पो खानुपर्ने यहाँ त अचम्म। पहिले पहिले त, पहिले पहिले आउँदाखेरि न यो बाउले देख्नुभएको, न त बाजेले देख्नुभएको होइन। सायद बाबाहरूले देखे पनि यो नोटिस चाहिँ भएको थिएन होला त्यति बेला। अनि म छक्क परेँ, यो चाहिँ साथीहरू यस्तो हाँगा हुन्छ होइन, यस्तो हाँगाको यस्तो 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 छेउछेउमा क्या हाँगा भयो नि यो, यता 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 फल्छ। अनि आम्मामा, देखेर म छक्कै, अनि यो कस्तो खालको बन्दाकोपी, कस्तो खालको बन्दाकोपी रहेछ यो, राम राम, यत्रो सानो सानो पनि बन्दाकोपी हुने रहेछ भन्थेँ है मैले चाहिँ। यो त हेर्नु त, दुरुस्तै यो बन्दाकोपी नै छ त यी, हेर्नु त यी बन्दाकोपी नै क्या, त्यसरी भन्थेँ नि म पहिले। किनभने नजानेको कुरा मलाई त थाहा थियो भन्नु चाहिँ मलाई मन लाग्दैन क्या, किनभने मलाई थाहा नै थिएन यो, मैले मेरो जिन्दगीमा मैले नदेखेको हो यो त। अनि यहाँ आउँदा त कोपी नै, बन्दाकोपी पो देखेको थिएँ यस्तो त। भरे त त्यो पो रहेछ नाम त, छक्क परेँ। छक्क पो लागेर आउँछ। अब नेपाल आएपछि चाहिँ वाचिपा बनाएर खानु मन छ। वाचिपा भनेको त नाम पनि म त यहाँ आएरै सुनेको। अनि यो कस्तो खालको राई रहेछ भन्नुहुन्छ होला होइन, तर मलाई थाहा थिएन साँच्चै, कसम मलाई थाहा थिएन। मैले यहाँ आएर वाचिपा भनेर थाहा पाएको। र त्यसको टेस्ट पनि कस्तो हुन्छ त्यो पनि थाहा छैन मलाई। तर कति मिठो गरी खानुहुन्छ कि सायद त्यो मिठै छ होला क्या। नेपालमा जान्ने मान्छेलाई चाहिँ बनाउनु लाएर वाचिपा खाने मन छ। यो चाहिँ मिठो भएछ आज। तपाईँ कुमारी चाहिँ यहाँ बस्दै गर्नुहोस्। See you next time. See you next time उहाँसँग चाहिँ। अगाडि धेरै भयो। आज चाहिँ चाहिँ साथीहरू कस्तो थाकिन्छ पनि, थाकी थाकी किन बनाउनु पर्छ, तँलाई के को कर भनेर भन्नुहुन्छ होला। मलाई त करै छ नि त, किनभने तपाईँहरूसँग भेटघाट गर्नु मन लाग्छ नि त। फेरि एक दिन दुई दिन भेट गरेन भने बा ला माया पो मार्नुहुने हो कि साथीहरूले भने जस्तो पनि लाग्छ। कति साथीहरूसँग त खै भेटघाटै भएको छैन। साथी एउटै एउटै घरमा त छौँ, एउटै घरमा त छौँ, तर मेरो ढोका नकनक गर्न आउनु भएको छैन उहाँहरू पनि। सायद म पनि पुगेको छुइनँ होला, घुम्दै फिर्दै सायद पुग्छु नै होला म पनि। र फेरि यस्तो हुँदो रहेछ क्या, यो चाहिँ खोइ के हो, म त कुरै बुझ्दिनँ। कमेन्ट गर्नु नै खालि कमेन्ट नै जाँदैन, छक्क लागेर आउँछ क्या। अब कमेन्ट नगरी चाहिँ फेरि अब साथीहरूले मेरो भिडियो यसले हेर्दैन पो कि भन्नुहुन्छ कि भने जस्तो पो मलाई पनि हुन्छ होइन। तर फर्स्टमै भिडियोहरू पनि नोटिफिकेसन आएर अब मैले चाहिँ फर्स्टमै हेर्छु भन्ने चाहिँ मलाई हुँदैन है साथीहरू, किनभने नोटिफिकेसनहरू यति आएर बसिराखेको हुन्छ होइन। म चाहिँ नोटिफिकेसन टपदेखि लान्छु भनेको चाहिँ लेटेस्ट हुँदो रहेछ त्यो चाहिँ होइन। लेटेस्टबाट हेर्दै हेर्दै लान्छु। अनि हजुरहरूको कतिजनाको पुरानो हुन्छ भने चाहिँ त्यो चाहिँ अलिकति ढिलै नै हेर्नु पुग्दो रहेछ क्या मैले चाहिँ, किनभने तलबाट हेऱ्यो भने बा अब कता कता ऊ हुन्छ भनेर म चाहिँ माथिबाट हेर्दै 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 लान्छु क्या। अनि कसले के लाउनु भएछ भनेर एक्साइटेड पो हुन्छु त म पनि। एडिक्ट जस्तै भइसकेँ क्या म त, ड्रगिस्ट जस्तै भइसकेँ। युट्युबले पनि मलाई त ड्रगिस्टै जस्तो बनाइसक्यो होइन। ल अब यस्तै यस्तै हो हेर्नु है। आजको मेरो भिडियो चाहिँ यस्तै भयो। मैले कपा कपा खाने, हजुरहरूले हेरिरहने, यो त अलिकति फेयर चाहिँ भएन होइन। तर समय नै त्यस्तो, समयले नै मलाई सिकाएको, मलाई माफ गर्नुहोला। मैले हजुरहरूलाई देखाएर खाने मेरो रहर होइन, समयले नै सिकायो सबैलाई होइन त। त्यसले गर्दा आजको भिडियो चाहिँ यस्तै भयो। आजको भिडियोलाई चाहिँ मैले यहीँ इन्ड गर्न चाहेँ। फेरि पनि नेक्स्ट भिडियोमा भेट्ने बाचा गर्दै अहिले पनि tata, bye, love you all.